यो आइक्यूबाट एउटा ऱ्यान्डम क्वेसन लिएको छु। क्वेसन म सम्झाइदिन्छु, यहाँ सर्ट गर्न खोजेको छु। हेर्नुहोस्, भन्दैछ if RS 10,000, 10,000 invested for 2 years, 2 सालको लागि 10,000 इन्भेस्ट गरेको छ, then compound interest CI is equal to what and CI minus SI is equal to what. त हेर्नुहोस्, 2 सालको लागि छ, 2 सालको लागि पहिलो इयर्स अनि पहिलो इयरलाई 2 गऱ्यौँ, या फर्स्ट गर्दा नि भयो, पहिलो इयर्स दोस्रो इयर्स। पहिलो इयरमा 10% को दरले कति ब्याज भयो? 10,000 को कति भयो? 1,000, 1,000। अब अर्को इयरमा पनि 10,000 को ब्याज कति भयो? 10,000। तर यो दोस्रो इयरमा कम्पाउन्ड इन्ट्रेस्ट छ भने सिधा सिधा गयो भने यो एसआई हुन सक्छ हैन, सिम्पल इन्ट्रेस्ट। अब यसको पनि नेक्स्ट इयरमा ब्याज हुन्छ 10%, 10% कति हुन्छ? 100 रुपियाँ। त हेर्नु, सिम्पल इन्ट्रेस्ट फर्स्ट इयर पनि सेम ब्याज, सेकेन्ड इयर पनि सेम ब्याज। र कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ? कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ? फर्स्ट इयर र सेकेन्ड इयर इन सिम्पल इन्ट्रेस्टको पनि हुन्छ र ब्याजको पनि ब्याज हुन्छ। त ब्याजको पनि ब्याज भयो। त हामी यो तिनटै जोड्दाखेरि हाम्रो के आउँछ? Compound interest. र डिफरेन्स सोध्यो भने डिफरेन्स कति आयो? यो भयो सिम्पल इन्ट्रेस्ट अनि यो प्लस यो यति प्लस यो यति प्लस यति चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट। त हाम्रो सिआई र एसआई को डिफरेन्स कति आउँछ? 100। हस्, 100 मात्र। र टोटल कम्पाउन्ड इन्ट्रेस्ट सोध्यो भने कति हुन्छ? 1000 प्लस 1000 प्लस यो हैन, कति हुन्छ? 2100 हुँदैन? आरएस 2100। ए, टोटल एमाउन्ट सोध्यो भने त्यही जोड दिनुस्। हस्, धन्यवाद।